हजुरलाई करोड करोड अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ धन्यवाद होस् पिता गुरु मसीह येशूको नाममा। परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गरिदिनु होला र ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। आज शनिबारको दिन, परमेश्वरको विश्रामको दिन, उहाँ आज हामी परमेश्वरको महिमा जहाँ जहाँ हुन्छ त्यहाँ उहाँ परमेश्वर उपस्थिति भएर आज हाम्रो भनेको त रोग, समस्या, चिन्ता यहाँ ल्याउने हो, पितालाई दिने हो, खुसी आनन्द लिएर जाने हो। आज हामी हाम्रो परमेश्वर पिताले यहाँ हेरिरहनु भएको छ, होइन? परमेश्वरले हामी सबैलाई आशीर्वाद दिइरहनु भएको छ। जस्तो परमेश्वरले हरेक सृष्टि गर्नुभयो, होइन? दिन बनाउनु भयो, रात बनाउनु भयो, होइन? घाम बनाउनु भयो, पानी बनाउनु भयो। सातौँ दिन चाहिँ उहाँ विश्राम गरेर मैले बनाएको कस्तो छ, के छ भनेर आज उहाँको यो ब्रह्माण्डमा उहाँ हेरिरहनु भएको छ, होइन? हरेक चिजलाई, हरेक मनुष्यलाई, हरेक पशुलाई, हरेक उहाँको सृष्टि हेरिरहनु भएको छ, होइन? त्यसैले आज हामी एकदम ज्ञानी ध्यान दिएर ईश्वरको महिमा एकदम आत्मा दिएर ईश्वरलाई हाम्रो दुःख, पीर, चिन्ता परमेश्वरलाई दिएर आजको समय हामीले 3 घन्टाको समय परमेश्वरलाई दियौँ भने हामीले जे माग्यो त्यही पाइन्छ। परमेश्वरले त तिमी जे माग्छौ सन्तान म त्यही दिइदिन्छु भन्नुभएको छ, होइन? तिमी मागेर थाक होला, म दिएर थाक्दिनँ भन्नुभएको छ। यस्तो पिता चिन्न पाएको छ, होइन? त्यही भएर हामी मन खोलेर, हृदय खोलेर यी गवाही वचनलाई ध्यान दिने, होइन? ईश्वरले गर्नुभएको कार्य आज हामी सबै परमेश्वरले गर्नुभएको गवाहीको प्रमाण हो। परमेश्वरले गवाही कार्य गर्नुभयो अनि विश्वास भएर यहाँ आएको त हो। यहाँ कसैले यहाँ मिठो खानेकुरा दिएर यहाँ राम्रो केही आऊ भनेर, होइन, यति दिन्छु भनेर आएको त होइन। ईश्वरले जीवन परिवर्तन गर्नुभयो, खुसी दिनुभयो अनि परमेश्वरलाई सुनाउन आएको हामी। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाममा। यसै गरी सही र साँचो सत्य ईश्वर चिनाउनु हुने हाम्रो सच्चाइ केन्द्रकै प्रमुख उपप्रमुख प्रकाश सर, सुशीला म्याम, उहाँहरू जहाँ जस्तो अवस्था भए पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र यस्तै गरी यस निकोसेरा शाखामा हातमा साथमा साथ दिनुहुने लिडर सर म्यामहरू र आज सामाकोशी शाखाबाट पाल्नुभएको लिडर म्याम र ओखलढुङ्गाको ईश्वरको महिमा सुरुवात गर्दै गर्नुभएको प्रमुख उपप्रमुख म्याम सर दुवैलाई र पोखराको केन्द्रको लिडरलाई र ठाउँ ठाउँबाट पाल्नुभएका ईश्वरका लिडरजन, आत्मिकजन, यो परमेश्वरको महिमामा गयो भने त्यो उद्धार हुन्छ भनेर एउटा आत्मविश्वास लिएर आउनुभएका विश्वासीजनहरू सम्पूर्णलाई एकमुष्टमा शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई करोड करोड धन्यवाद पिता गुरु मसीह येशूको नाममा। र परमेश्वरले त गवाहीहरू धेरै दिनुभएको छ, होइन? कहाँबाट भनेर कहाँबाट अन्त्य गरौँ भनेर यो समयमा पिताले नै सोचिसक्नुभयो। पिताले नै मेरो मुखलाई इस्तेमाल गर्दै भन्नुहुन्छ, आज धेरै नयाँ जनहरू, नयाँ नयाँ परमेश्वरले सन्तान ल्याउनु भएको छ, भरिभराउ गर्नुभएको छ, होइन? यसै गरी यही अनुसारको कस्तो सन्तानलाई कस्तो चाहिएको छ गवाही वचन, त्यही पनि पिताले मेरो मुखद्वारा बोलिसक्नुभयो, दिइसक्नुभयो। यसमा ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। म आफ्नो गवाहीलाई जोड्न चाहन्छु, म कसरी परमेश्वर चिनेँ भनेर। हिजोको दिनमा हामी पनि एकदम दुःख र दलदलमा हिले ढापमा परेर रोइ कराई हिँडिरहेको थियौँ। हरेक ठाउँमा आशा बोकेर जान्थ्यौँ तर निराशा बोकेर फर्किन्थ्यौँ। हरेक ठाउँमा रोइ कराई हिँडिरहेको थियौँ, होइन? परमेश्वर चिनेको भर्खर 3 वर्ष पुगेर, 3 वर्षमा रनिङ गर्दैछौँ, 4 वर्ष नि पुगेको छैन हामी ईश्वरको सन्तान भएको। र हामी छोरी बिरामी भएको कारणले गर्दा परमेश्वर चिनेको हो। उहाँ 1 वर्षको नानी थियो, उहाँलाई अनेकौँ रोगले च्याप्यो, होइन? नानी एकदम ज्वरो आउने, खोकी आउने, ट्याम ट्याममा बेहोस भएर आँखा सेतो पल्टाउने, शरीरका रगतहरू नचल्ने, ट्याम त्यस्तो भएर शैतानले पटक पटक मारिराखेको थियो, होइन? हामी हस्पिटलमा 3 महिना आइसियुमा राख्यौँ, 7-8 लाख रुपियाँ पैसा सक्यौँ। त्यसपछि काठमाडौँको धामी माता मन्दिर हरेक गऱ्यौँ, हरेक ठाउँमा पुग्यौँ, तर काहीँ पनि कुनै पनि दिन नानीलाई ठिक भएन। जस्ताको तस्तै रातभरि सुत्न नदिने, भोमिट गरे गरे गर्ने, खाना पेटमा अलिकति पनि रहन नदिने, त्यस्तो बनाएर चलाएको थियो दोस्रावालाले। जुन दिन हामी परमेश्वरको महिमामा पाइला टेक्यौँ, त्यसै दिनबाट परमेश्वरले अरू दिन नखाने, नसुत्ने, छटपटिने, नसुत्ने त्यस्तो मान्छेलाई एकै दिनमा एक कचौरो खाना खाएर रातभरि परमेश्वरले आनन्दसँग सुताउनु भयो। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। परमेश्वरले के गर्नुभयो त, एकै दिनमा कार्य गरेर देखाइदिनु भयो, होइन? हामी धेरै वर्षौँ दिनसम्म भौतारेर हरेक ठाउँमा हिँड्यौँ, होइन? काहीँ गएर उद्धार हुन्छ कि, खुसी पाइन्छ कि, ठिक हुन्छ कि भनेर हिँड्यौँ। न त डक्टरले पत्ता लगाउन सक्यो, डक्टरले पनि माथि उपरवाला भरोसा, भगवान् भरोसा भनेर पठाइदियो, होइन? हस्पिटलबाट नै फालिदियो। त्यस्तो मान्छेलाई ईश्वरले बचाएर आज एउटा ट्याब्लेट औषधि खानु परेको छैन, एकदम ठिक गरेर भलाइसँग परमेश्वरले राख्नु भएको छ, होइन? यो परमेश्वरले दिनुभएको गवाहीको प्रमाण हो। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। परमेश्वरले त्यही भएर परमेश्वर भनेको नर र नारी बनाउनु भयो। जात, धर्म, यो त्यो भनेको मान्छेले बनाएको हो। हामी नर र नारी हौँ।
यो जात धर्म यो त्यो भनेको मान्छेले बनाएर एकअर्कामा द्वन्द्व लडाइँ गर्ने काम मनुष्यले गरेको हो। हामी भनेको यहाँ जातको कुरा हुन्छ न धर्मको कुरा हुन्छ, होइन? हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। हामी सबै एउटै हौँ, हामी सबै एउटै पिता एउटै परमेश्वरको सन्तान हौँ, एउटै बुवाको छोराछोरी हौँ हामी। त्यसैले हामी एउटै बुवाको छोराछोरी हौँ। त्यसैले हामीलाई सबैलाई समान व्यवहार गर्नुहुन्छ परमेश्वरले। ईश्वरको महिमामा आउनलाई होइन पढाइ चाहिँदैन, उमेर चाहिँदैन, अनुहार राम्रो चाहिँदैन, केवल के त मन राम्रो चाहियो। अरूको दुःख नै मेरो दुःख है, सबैको लागि समान सम्झिन सक्ने जब कोमल हृदय प्रेमको आत्मा हुनु पर्यो। हामी जब प्रेमको आत्मा हुन्छ, जब परमेश्वरले हाम्रो आत्मामा बास गरिसकेर कार्य गर्नुहुन्छ होइन। जसो लोभको आत्मा छ, घमण्ड छ, रिस छ होइन, हरेक कुरामा जेलसी छ, अरूको देख्यो कि होइन, अरूको देख्यो कि मन पोल्ने छटपटिने त्यस्तो छ भने त्यस्तो आत्मामा परमेश्वर बास गर्नु हुँदैन। त्यही भएर हामी फोहोर थालमा भात खाइँदैन, धोएर सफा गरेर खाइन्छ। जस्तै हाम्रो आत्मा पनि परमेश्वरको पवित्र बनाउनुपर्छ। जब पवित्र आत्मा, पवित्र सोच, पवित्र हेराइ, पवित्र सुनाइ जब हामीसँग हुनसक्छ अनि परमेश्वरले ठुला ठुला कार्य गरेर देखाउनुहुन्छ। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। र त्यसैले म आफ्नो गवाई पनि जोड्न चाहन्छु। एउटा छोरीको कारणले गर्दा ईश्वर त चिनियो, तर चिन्दा जाँदा जाँदै आफ्नो जीवनको रोगहरू होइन, मेरो पनि छालाभरि घाउ खटेर आउने, जति मलम औषधि लाए पनि ठिक नहुने, शरीरभरि घाउै घाउ थियो। अनि घाउहरू कति थियो, सुगर थियो, प्रेसर थियो, अनि बिहानैदेखि रक्सी खानुपर्ने, रक्सी नखाइकन बोल्न नि नसक्ने होइन। म विदेशीहरूसँग काम गर्ने, म ठमेलमा बस्ने, म घरमा पनि ढाँटेर जाने, म विदेश ठमेलमा गयो भने पो काम भेटिन्छ, घरमा बसेर कहाँ काम हुन्छ भन्ने जाने, ठमेलमा तास खेल्ने, रक्सी खाने, 12-1 बजे 2 बजेसम्म डिस्को र बार गरेर नाचेर खाएर एकदम हल्लिँदै आउँथे। साथीहरूले पुऱ्याउन आउनु पर्थ्यो होइन। त्यस्तो बनाएर शैतानले चलाएको थियो भने आज हामी सबै रोगबाट, कुलतबाट होइन, मैले नखाएको केही छैन, चुरोट गाँजा सब खाएर हिँड्थेँ, त्यो सबैबाट छुटाएर आज ईश्वरको महिमा गर्ने बनाउनु भयो त। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। त्यसैले हामीले यहाँ कसैको पनि विरोध गरेको छैन। जसले हामीलाई रोग ल्यायो, समस्या ल्यायो, जसले हामीलाई दुःख दियो, त्यसकै विरोध गरेको हामीले। परमेश्वरको महिमा भनेको के त? न जातको विरोध हुन्छ, न धर्मको विरोध हुन्छ, न केहीको विरोध हुन्छ। जसले हामीलाई क्यान्सरको रोग ल्यायो, जसले किडनी फेल बनायो, जसले बोली रोग दियो, जसले हिँड्न नसक्ने बनायो, जसले आँखा नदेख्ने बनायो, जसले सुगर प्रेसर बनायो, जसले बच्चा नहुने बनाएर बाँझोपन बनाएर कार्य गरिरहेछ, हो त्यसकै विरुद्धको महिमा हो। आज हामीले त्यसको विरुद्धको महिमा गर्नलाई के गर्नुपर्छ त? ईश्वरको भजन गाउने, प्रार्थना गर्ने, गवाई भन्ने। जब हामीले यसरी ईश्वरसँग नजिक हुन चाहन्छौँ, नजिक हुँदै जान्छौँ, परमेश्वरले त्यो सबै कुरालाई निकालेर फालिदिनुहुन्छ। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। अहिले परमेश्वरको महिमा हाम्रो नेपालमा सुरु भएको भर्खर 13-14 वर्ष भयो। 13-14 वर्षमा 80-90 लाख भइसके होइन। विदेशमा भयो, हरेक ठाउँ ठाउँमा ईश्वरको महिमा छ। हाम्रो नेपालमा पनि 75 जिल्लामा, अहिले 67-68वटा जिल्लामा ईश्वरको महिमा भइरहेको छ होइन। यो सबै परमेश्वरले गर्नुभएको। यो महिमा पनि हामीले गरेको होइन। हिजोको दिनमा हामीले पनि आफ्नो त राम्रो भइहाल्यो, उद्धार भइहाल्यो भनेर चुप लाएर बसे भए नि हुन्थ्यो त होइन। तर हामीले त्यो सोचेन कि पिता तपाईँले हाम्रो परिवारलाई त हिजो नर्क जस्तो आज स्वर्ग जस्तो बनाउनु भयो भने म आफूले नै गर्नुपर्छ। हिजोको दिनमा म लोभ लाग्थ्यो, घमण्ड लाग्थ्यो, खालि पैसा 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 भनेर दौडिन्थ्यो। आज 3 लाख भयो भने भोलि 4 लाख कसरी बनाउने, आज 5 लाख भने भोलि 6 लाख कसरी बनाउने, खालि पैसामा मात्र ध्यान हुन्थ्यो होइन। शैतानले त्यसरी चलाएको थियो। आज त्यो भनेको केही पनि होइन रहेछ, त्यो सबै छोडेर जाने र धन रहेछ, जग्गा जमिन घर सबै छोडेर जाने रहेछ। ईश्वरको महिमा, ईश्वरको वचन भनेको त बाँचुन्जेल पनि आशिष, मरेपछि पनि हामी स्वर्गमा परमेश्वरको यो वचन महिमा गर्ने मान्छेलाई लानु हुँदो रहेछ पिताले। यसमा ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीहको नाममा। र त्यसैले परमेश्वरको महिमामा विश्वास भनेको एकदम आत्मा हृदयदेखि नै विश्वास गर्नु पर्यो। देखावटी रूपमा होइन, अरूलाई देखावटी रूपमा, अरूलाई खुसी बनाउनु निम्त गर्ने होइन। ईश्वरको महिमा हो, स्वर्गको राजाको महिमा हो। हामी ढुक्क भएर आत्मा हृदय खोलेर गऱ्यौँ भने परमेश्वरले एकै दिनमा चङ्गाइ गरिदिनुहुन्छ। परमेश्वरलाई 6 महिना वर्ष दिन जुट्नै पर्दैन, एकै दिनमा परमेश्वरलाई मन दियो भने एकै दिनमा कार्य गरिदिनुहुन्छ। म पहिलोचोटि ईश्वरको महिमामा जुट्दाखेरि ईश्वरका भजनहरू आउँदाखेरि होइन, म त पुरा रोको रोइ भएछु त्यो भजन आत्मामा भिजेर होइन। घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास होइन। यस्ता यस्ता भजनहरू, भजनमा कति शिक्षा छ। म रोको रोइ गर्थेँ, म्याम त के भयो भने यसो हेरिदिन्थ्यो, म साकार सिका गर्दै म आँसु पुछ्दै थिएँ होइन। यो वचनले भजनले मलाई ईश्वरले चुनेर होला, म त्यही दिन रोको रोइ भएछु। अनि त्यसपछि एकदम ग्रहण गरेर आएँ। त्यसपछि एकदम परमेश्वरमा एकदम आत्मबल बढ्दै गयो।
अनि सुरुदेखि नै परमेश्वरको महिमा पाइला टेकेदेखिबाट पिताले सोच्दै नसोचेको काम गराउँदै जानुभयो। म एउटा सोचेर हिँड्थेँ, अर्को काम गराइदिनु भयो, आशिष ठुलो ठुलो दिँदै जानुभयो। त्यसमा ईश्वरलाई धन्यवाद, होइन? परमेश्वरले सोच्दै नसोचेको सुरुमै एक हप्ता भएको छैन जुटेको, परमेश्वरले कति ठुला ठुला आशिष दिनुभयो। अनि म म्यामलाई सुनाउँछु, हिजोको दिनमा यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो, आज पिताले यत्रो आशिष दिनुभयो सुनाउँथेँ, म्याम पनि खुसी हुने। अनि हामी लाग्दै लाग्दै जुट्दै जुट्दै यो त सही र सत्य बाटो रहेछ है, सही र सत्य बाटोको पछि लाग्नुपर्छ, आशिष पाइँदो रहेछ। हिजोको दिनमा हामीले बालुवामा पानी हालेका थियौँ, होइन? आफै नखाइकन भोकै भोकै हरेक कुराहरू भोक बसेर उसलाई दिन्थ्यौँ, तर त्यो चिजले केही पनि बोल्न सक्दैन थियो, होइन? त्यसलाई हामी आफैले बनाएर हामी आफैले चढाउँथ्यौँ, तर त्यसले केही पनि दिन सक्दैन थियो। आज भनेको जीवित पिताको जीवित सन्तान, हामीले मनले केही दिन पर्दैन, धन्यवाद ईश्वर भनेर जब हामीले धन्यवाद चढाए मात्र पनि आशिष दिनुहुन्छ। यसमा नि ईश्वरलाई धन्यवाद गुरु मसीहको नाममा। त्यसैले परमेश्वरको महिमा गर्नलाई वचनमा छ नि, तिमी रायोको दाना जति विश्वास गर्यो भने पनि सन्तान तिम्रो पहाड जत्रो समस्या मैदान बनाइदिन्छु भन्नुभएको छ नि, होइन? तिम्रो ठुलो ठुलो समस्या पनि तिम्रो पैतालाको धुलो बनाइदिन्छु भन्नुभएको छ पिताले। तर विश्वास कस्तो, रायोको दाना कति सानो हुन्छ, त्यत्रो विश्वास गरेर त हेरौँ हामी सबैले, होइन? ईश्वरको महिमा विश्वास गरेर प्र्याक्टिकल गरेर हेरौँ, होइन? हामीले त जे माग्यो त्यही पाएको छौँ, जे सोच्यो त्यही कुरा भएकै छ भने हजुरहरूलाई नि भइसक्यो। हजुरहरूको नि सबैको रोग आजबाट यहाँ यही भवनमा नष्ट गरेर परमेश्वरले फालिदिइसक्नुभयो। हजुर सबैजनालाई चङ्गाइ गरिसक्नुभयो। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। त्यसैले परमेश्वरको महिमामा एकदम मन विश्वास एकदम बढाउनु होला, होइन? अब आउने शनिबार फेरि उता 3 गते उता सिन्धुपाल्चोकको हिमापाटी भन्ने शाखामा पनि फेलोसिप छ, होइन? त्यसमा पनि जान इच्छुक हुनेहरूले नाम टिपाएर जान सक्नुहुन्छ। सिन्धुपाल्चोक भनेको हाम्रो यहाँबाट नजिकै हो, 2 घन्टा 2.5 घन्टाको बाटो, होइन? फेरि शनिबार आउने मान्छे बुधबार आउन नभ्याउनुहुन्छ भनेर शनिबारै सुनाइदिएको यो कुरा पनि परमेश्वरको आत्मा भएर, होइन? यसमा नि ईश्वरलाई धन्यवाद गुरु मसीहको नाममा। त्यसैले हजुरहरूले ईश्वरको महिमा गर्न सजिलो छ। सबभन्दा ठुलो कुरो अन्य भाषा हो। परमेश्वरलाई फोन गर्ने फोन नम्बर भनेको के हो त? अन्य भाषा। अन्य भाषा मजाले गर्ने, परमेश्वरलाई धन्यवाद चढाउने, भजन गाउने, खाँदा होस् धन्यवाद ईश्वर म तपाईँद्वारा खाएँ भन्ने, सुत्दा होस् हिँड्दा होस् धन्यवाद ईश्वर भनेर परमेश्वरलाई टक्राएर हिँड्यो भने हामीलाई कहीँ पनि काँडाले कोर्न दिनु हुँदैन, ठेस लाग्न दिनु हुँदैन। हामीलाई परमेश्वरले हरेक कुरामा रक्षा सुरक्षा, अगाडि पछाडि स्वर्गदूत खडा गरेर उहाँले हामीलाई बचाइरहनु भएको हुन्छ। यस्तो हरेक काम हामीलाई बचाउने पितालाई पनि हामीले बिर्स्यौँ भने, हामीले मन दिएनौँ भने अनि कसरी आशिष पाइन्छ त? त्यसैले मन एकदम आत्महृदयदेखि नै खोलेर गर्नुहोला। यसमा नि ईश्वरलाई धन्यवाद गुरु मसीहको नाममा। म एउटा दृष्टान्त भन्न चाहन्छु। हिजोको दिनमा एउटा काल थियो अरे, होइन? एउटा कालले चाहिँ एउटा मान्छेलाई लिन गयो अरे, एउटा मान्छेलाई लिन गयो अरे। अनि अब यो कालले लिन गयो अरे। अनि त्यो काल चाहिँ एकदम हिँड्दै हिँड्दै जाँदा एकदम थकित भएर आएको थियो अरे त्यो काल। अनि त्यो थकित भएर कालले लिन आएको देखेर, लो काल यो पानी खानुस् भनेर उसले के त पानी दियो अरे। पानी दिएपछि उसलाई एकदम थकित भएको, पानी प्यास लाग्यो, प्यास मेट्यो अरे। प्यास मेटिसकेपछि उसले के भनेर भने, अब तिमीलाई म लिन आएको हो, तिमीलाई लिन आएको, तर तिमीले मेरो प्यास मिटायो, मलाई एकदम खुसी लाग्यो। अब तिमीले यो कापीमा तिमीलाई के मनमा आउँछ तिनवटा कुरा लेख, त्यो कुरा चाहिँ म पुरा गरिदिन्छु भनेर कालले त्यो भन्यो अरे। अनि त्यो भनिसकेपछि अनि त्यो मान्छेले चाहिँ के गर्यो त भन्दाखेरि यताउति कापी पल्टाएर हेऱ्यो अरे, कोही के देख्यो अरे भन्दाखेरि अबको केही महिनामा त्यही तल्लो गाउँको एउटा प्रधानमन्त्री हुने देख्यो अरे, होइन? त्यसपछि त्यसलाई पनि उसले के त केरिदियो अरे, यसलाई प्रधानमन्त्री नहोस् भनेर लेखिदियो अरे, होइन? अर्को एकजनालाई फेरि के गर्यो त, अर्को एकजना हेरेको के गर्यो, केही महिनामा चाहिँ 2-3 महिनामा चाहिँ उसलाई दसौँ लाखको रुपियाँ चाहिँ उसलाई के अरे, उसलाई चाहिँ के अरे पर्ने, उसलाई कसैले चिट्टामा पर्ने देख्यो अरे, होइन? त्यो पनि चिट्टामा नपरोस् भनेर लेखिदियो अरे। त्यसो गर्दा गर्दै कालले के त उसलाई 10 मिनटको टाइम दिएको थियो, 10 मिनटको टाइम सकिएछ। अनि तिमीले के के लेख्यौ त, अब तिम्रो टाइम त सकियो, अब जे जे लेखेको म पुरा गर्छु भन्दाखेरि कालले त्यो मान्छेले के त अरू अरूको कुरा अर्कालाई नहोस्, अर्कालाई यस्तो होस् भनेर लेख्दा लेख्दै समय बित्यो अरे। अनि कालले उसलाई लिएर गएछ अरे, होइन? उसको पनि मृत्यु भयो, होइन? त्यस कालले उसले मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, मलाई यो धरतीमा बचाइदिनुहोस् भनेर लेखे भए उसले बाँच्थ्यो होला, होइन? उसले ज्ञान पाउँथ्यो होला, बुद्धि पाउँथ्यो होला, राम्रो पाउँथ्यो होला नि। त्यस्तै हामी पनि ईश्वरको महिमामा जुटेर यताउति भएपछि सबैको लागि राम्रो सोच्नु पर्यो, राम्रो कुरा माग्नु पर्यो। अरूको लागि मरिदियोस् भनेर माग्यो भने ईश्वरले त्यो कार्य गर्नु हुँदैन। अरूको लागि नराम्रो होस् भनेर हामीले माग्यो भने त्यो कुरा परमेश्वरले कार्य गर्नु हुँदैन। ईश्वरले गर्ने भनेको त राम्रो काम मात्र गर्ने हो। परमेश्वरले काम भनेको त आशिष दिने हो, होइन? जस्तै बच्चा, सानो बच्चा बाइक चलाउन जाने छैन, उसलाई बाइक मागिदियो भने परमेश्वरले त्यो दिन चाहनुहुन्न। उसले किन सिकेकै छैन, उसँग लाइसेन्सै छैन, उसलाई बाइक कहाँ दिनुहुन्छ? अब न हजुरहरूले हेलिकप्टरमा आयो भने हेलिकप्टर चलाउनै जाने छैन, के पनि जाने छैन, त्यो कुरा पिताले दिनु हुँदैन। तपाईँ हामीलाई जे चाहिएको कुरा छ त्यो मागौँ, त्यो पिताले दिइसक्नुभयो। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। त्यसैले परमेश्वरको महिमा भनेको ढुक्क भएर, आनन्द भएर, मन खोलेर गर्ने हो। हिजोको दिनमा हामी के भन्ने, बाँधेको वस्तु, बाँधेको बाख्रा वस्तु जस्तै थियौँ। उसले एउटा घेरामा बाँधेको थियो, कहीँ जान नि नहुने, यता जान नि नहुने, उता जान नि नहुने, उसको घेरामा थियौँ हामी। रोग समस्या आए पनि पिल्सिएर घरमा बसिरहेको थियौँ, होइन? हामी घरमै बसिरहेको थियौँ। छोरी मान्छेहरू बाहिर निस्केर नि हिँड्न पाउनु हुँदैन थियो। आज यो सच्चाइ 12-13 वर्ष, 14 वर्षमा परमेश्वरको महिमा ईश्वरले खोलेको कारणले गर्दा अहिले हेर्नु त सबै शाखामा ईश्वरको छोरी मान्छे बढी हुनुहुन्छ। बोल्न नसक्नेहरू मजाले बोली खोलिदिनु भएको छ परमेश्वरले। हिजोको दिनमा बोल्न नसक्ने मान्छे ईश्वरले भनेको बोली पनि दिने हो, बोली पनि खोलिदिने हो। आज तपाईँको टाइम सक्यो है भन्नुपर्छ। आज घन्टौँ बोल्न सक्नुहुन्छ। आज नपढेको मान्छेहरूले पनि घन्टौँ बोल्न सक्नुहुन्छ, किनभने परमेश्वरले त्यो रोकेका बोलीहरू खोलिदिनु भएको हो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीहको नाममा। त्यसैले परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको छ। त्यसैले परमेश्वरलाई धन्यवाद चढाएर हामीले कहिले पनि सकिँदैन। त्यसैले हामीले धन्यवाद चढाउन कहिले पनि नबिर्सौँ होला। कुनै बेला मन नराम्रो सोच, नराम्रो विचार आयो भने आफैले आफैलाई चङ्गाइ गर्नु होला। यो चाहिँ परमेश्वरबाट, स्वर्गबाट आएको होइन है पिता, यो शैतानबाट आएको छ। येशू मसीहको नाममा चङ्गाइसक्नुभयो, हटाइसक्नुभयो भनेर आफूले आफूलाई छिटो चङ्गाइ गर्ने होला। त्यसलाई 10 मिनट पनि आफ्नो शरीरमा, आफ्नो परिवारमा बस्न नदिनु होला। त्यसले बसेर आफूले जड पायो भने त उसले त अरू पनि बटुलेर लिएर आउँछ, अनि झन् परिवारमा समस्या लिएर आउँछ, आफ्नो शरीरमा समस्या ल्याउँछ। त्यसकारण हामीले छिटो चङ्गाइ गरेर त्यसलाई हटाइहाल्नुपर्छ। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। त्यसैले परमेश्वरले कति ठुला ठुला गवाहीहरू दिनुभएको छ, होइन? यो गवाही भनेको सत्य गवाही हो। यो भनेको स्वर्गको न्यायालय, स्वर्गको अदालत हो। यहाँ भनेको सत्य गवाही भन्ने हो। झुट गवाही कहिले पनि यहाँ हुँदैन। ईश्वरलाई सुनाउने हो, सत्य गवाही भन्ने। यो गवाहीले नै तपाईँ हामीलाई दबाई हुने हो। उहाँलाई हुन्छ भने पिता मलाई नि भइसक्यो आज भनेर मन दिनु होला, मन बढाउनु होला। जब मन बढायो कार्य भइहाल्छ। यसमा ईश्वरलाई धन्यवाद। गुरु मसीहको नाममा। आज समय नै धेरै छैन। आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन, होइन? वचन भनेको थोरै वचन पनि मनमा लियो भने कार्य भइहाल्छ, होइन? त्यही वचन मनमा लिएर कुन बेलामा कुन वचनको आवश्यकता छ, कुन वचन खेलाउने भनेर आफूले त्यो सोच्नु, मनमा हृदयमा राख्नुपर्छ। त्यसरी चल्यो भने हाम्रो जीवनमा सदादिन खुसी नै खुसी हुन्छ। मान्छेहरू, संसारका मान्छेहरू तडपेर एकदम मन पोलेर, होइन, भोतारेर हिँडिरहेछन्। हामी ईश्वरको महिमामा आनन्द शान्त लिएका छौँ। यहाँ भनेको ईश्वरको महिमा भनेको हाम्रो बिसाउने चौतारी हो। दुःख, पीर, चिन्ता, रोग, हरेक कुरा यो हामी सबैको बिसाउने चौतारी हो। यो परमेश्वरको महिमा हो, यो कसैको नि होइन, ईश्वरको महिमा हो, हामी सबैको बिसाउने चौतारी हो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीहको नाममा। त्यसैले मेरो मुख भएर परमेश्वरले यति नै बोल्नुभयो, यिनै गवाही वचनले सम्पूर्णको घर परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति आइसक्यो। हजुरको गवाही वचनले हामीलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।